सुन सरकार, आजको मेलामा है धन्या छुच्ची र कडा भएर होला सौरा डाँडा भ्याएर गैराभरि आउनु पर्यो भने। मलाई पनि क्या है कहिले कहिले विश्व सुन्दरी झै राम्री देखिन्थ्यो होला। के गर्नु, भगवान्ले जन्मिँदा आइफोन पठाउनै बिर्सेछ भने। सुन्नुहोस् हजुर, म जस्तै अल्छिनी भएर होला यो पल पनि घुम्दै घुम्दैन भने। ल ल आउनु सासूहरू, घुमाम घुमाम घुमाम।
के भन्नु माइजू?
के गर्ने भान्जी, हामी त धनी मान्छे पर्यो होइन। यी नटल्किने हिराको बुझरी गरिरहेको छु। पिनालु भनेर झुक्किला नि फेरि होइन। घरमा घाँस काट्ने मान्छे कोही नभएर डिबी नभरेको, त्यसका बाजे अमेरिका त नेपाल खोज्दै पो आएछ भने त्यसलाई ऐजाली लान पर्ने। होइन, आज किन म त अविवाहित हुँ, मैले त बिहे गरेकै छैन भन्ने फिलिङ किन आउँछ, कताबाट आउँछ भने त त्यसका बाजे आज त अप्रिल फुल कि के जाति पो रहेछ भने झन्डै झुकिएको आफै। यो त मरिहाले हुन्थ्यो नि भनेर गाली गरेर अनि सरापेर के मान्छे मर्ने भयो के। हाम्रो देशको सबैभन्दा पहिले त पुलिस र नेतै मर्थ्यो होला है। भनिन्छ साथी सबैभन्दा माथि, अनि हरेक कुरामा विश्वास पनि, तर विश्वासको बदलामा मृत्यु नै दिन्छ भन्ने कुरा थाहा थिएन नि साथी। अब त चुनाव आयो क्यारे होइन, अरू कुरा घाममा सुकाएर केही नपाए पनि नेताहरूको दुई चारवटा नमस्कार र यस्तै हड्डी टोकी टोकी भोज खान पाइन्छ। जान पर्छ नि बजार। सुन्नुहोस् हजुर, आज क्या है मकै गोड्न मेला आएको, धनियाँ अल्छिनी भएर होला खाजा पनि चटपटे पो दिन्छ भने।
मरिहालिस्।
के हेरेको सुरु? होइन हौ, पहिले पहिले क्या सानोमा आमाहरूले ढिलो भात खाँदाखेरि भातमा सिङ उम्रिसक्यो भनेर भन्थ्यो होइन। त्यही भएर आज 2:30 बजे भात खाँदैछु, यो भातमा कता सिङ उम्रिएछ भनेर हेरिरहेको छु क्या मैले, कहीँ देखिनँ त खोइ। ओ भान्जी।
हजुर माइजू भन्नु।
मलाई क्या होइन सबै चिजले यति माया गरे यति माया गरे कि होइन, म गर्ने खा सानो भनेर होला बारुलाले माया गरेर आज त ठुलो बनाइदिए। मन मिल्नेसँग विचार मिल्दैन, विचार मिल्नेसँग मन, अनि दुवै मिल्नेसँग त्यसलाई किर्ना न्यानु पर्ने अमेरिकै मिल्दैन भने। कसले भन्यो क्या फेरि अर्काले राम्रो राम्रो लाएको देखेर मन जल्दैन भनेर। जल्छ नि, किन जल्दैन, जले पनि हाम्रो ब्यागको त चेनै चल्दैन, झुकेर चले पनि यस्तो हरियो नोट बाहेक अरू केही फल्दैन। यसैलाई भनिन्छ आकाशको फल आँखा तारी मर भनेर। धन्न मेरो मोबाइल ब्याट्रीबाट चलेर मात्रै हो, यदि तोरीको तेल र पेट्रोलबाट चल्ने भए दुई बिस नपुग्दै घरको लाल पूर्जा समेत बेच्न पर्ने रहेछ। सधैँ बसेर मात्र हुँदैन, भोलिको दिनको लागि नि केही प्रगति गर्नुपर्छ भनेर अगाडि बढिरहेको थिएँ। के गर्नु, 7 बजे रात पर्दो रहेछ, झ्याउ लाग्यो मलाई। निकै ठुलो सहर काठमाडौँमा बस्छु भनेर के को मक्ख पर्छौ नानी बाबु हो। काठमाडौँको बासिन्दा जारको पानी बिना बाँच्नै नसक्ने रहेछ, गाह्रो साह्रै। होइन हौ, यो मैले नबुझेको कुरो होइन, दुनियाँ थरीको रोग सुनियो तर यस्तो रोग हुँदो रहेछ कि होइन। म मोटो हुँदा अरूलाई ज्यान भारी, म नराम्री पोल्छ आँखा अरूको, अनि म झुर्रो लुगा लाउँछ छाती पोल्छ अरूको। लौ अन्तर्राष्ट्रिय डाक्टर साहब मिटिङ गरेर जानकारी गराउनु पर्यो त। सबैजनाले कबड्डी 4 हेरेर कबड्डी 5 धरी सुरु गरिसक्यो, आफू भने यो मकैमा बाँदर आउँछ भनेर बाँदर हेर्दैमा ठिक्क छ भने दुखी आत्मा।